सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई सार्क वडापत्रका 10 धाराहरू जसलाई सूत्रबद्ध गरेर लामो समयसम्म सम्झिन सकिने गरी प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। सार्क वडापत्रका धाराहरू। धारा 1 उद्देश्य, धारा 2 सिद्धान्त, धारा 3 राष्ट्राध्यक्ष तथा सरकार प्रमुखको बैठक, त्यस्तै गरी धारा 4 मन्त्री परिषद, धारा 5 स्थायी समिति, धारा 6 प्राविधिक समिति, धारा 7 कार्य समिति, त्यस्तै गरी धारा 8 सचिवालय, त्यस्तै गरी धारा 9 वित्तीय प्रबन्ध र धारा 10 सामान्य व्यवस्था। तपाईलाई कहिलेकाहीँ इक्जाममा यसरी प्रश्न पनि सोध्न सक्छ, सार्क वडापत्रको धारा 9 मा के रहेको छ? अर्थात् अप्सनहरूमा अप्सन ए उद्देश्य, अप्सन बी सिद्धान्त, अप्सन सी सचिवालय र अप्सन डी वित्तीय प्रबन्ध। अर्थात् दिएका माथिल्ला 10 धारा याद गरेपछि तपाईले अप्सन डी वित्तीय प्रबन्ध लगाउन सक्नुहुनेछ। अर्थात् यी 10 धाराहरू कसरी याद गर्ने त हेरौँ दिएको फर्मुलाबाट। अर्थात् फर्मुला यस प्रकार रहेको छ, उ सिद्धान्त प्लस राम स्थायी प्रकाश प्लस विशाल। अर्थात् उ भनेको धारा 1 को उद्देश्य, त्यस्तै गरी सिद्धान्त भनेको धारा 2 को सिद्धान्त प्लस राम भनेको रा भनेको धारा 3 को राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक र म भनेको धारा 4 को मन्त्री परिषद। त्यस्तै गरी स्थायी भनेको धारा 5 को स्थायी समिति र प्रकाश भनेको प्र भनेको धारा 6 को प्राविधिक समिति, का भनेको धारा 7 को कार्य समिति र स भनेको धारा 8 को सचिवालय। त्यस्तै गरी विशाल भनेको बी भनेको धारा 9 को वित्तीय प्रबन्ध, सा भनेको धारा 10 को सामान्य व्यवस्था र ल भनेको सूत्रलाई पूर्णता दिन राखिएको अक्षर। अर्थात् 10वटा धाराहरू उ सिद्धान्त प्लस राम, स्थायी, प्रकाश प्लस विशाल भनेर तपाईले याद गर्न सक्नुहुन्छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई विशेष धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।